हामीले तृष्णाबाट मुक्तिको लागि अघिल्ला एपिसोडहरूमा छलफल गरिसक्यौँ। सुखको बाटो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड जस्तै छ। हामीले सुख खुसी यहीँ भएका चिजहरूबाट, साना साना कुराहरूबाट लिन सक्छौँ। सुख सानो सानो एकदम छोटो कुराहरूबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले पल पल भुलिरहेका हुन्छौँ। हामी मेडिटेसनमा गइरहेका हुँदैनौँ। मैले पहिला पनि छुस्स यो कुरा उठाएको थिएँ, एउटा राजा र मन्त्रीको कुरा। आज म फेरि त्यो कुरालाई गाढा रूपमा प्रस्तुत गर्न चाहन्छु। एउटा राजा थिए अत्यन्तै रिसा टाइपका, झडेङ्ग्या पाराका, र तिनका मन्त्री थिए अत्यन्तै विद्वान। उनले एकचोटि जङ्गलमा जाँदाखेरि, शिकार गर्न जाँदाखेरि मन्त्रीले राजाको औँलो काट्दाखेरि, मन्त्री तिम्रो के विचार छ भन्दाखेरि, जे भयो सरकार राम्रै भयो भनेछन्। यसले राजाको अत्यन्तै चित्त दुख्यो, उनलाई रिस उठ्यो। उनले भनिदिए, यो मन्त्रीलाई लगेर जेलमा थुनिदिनु, पर्दैन शिकारमा जानु। त्यसपछि मन्त्रीलाई दरबारमा फर्काइयो। राजा अझै शिकारको लागि अगाडि बढ्दै गए र केही समयमा त्यहाँको त्यो जङ्गलभित्र भएको ती जङ्गली जाति, मानव जातिले, ती त्यहाँका बासिन्दाहरूले राजालाई पक्रे र लिएर गए। उनलाई शिकारको रूपमा युज गर्न खोजिरहेका थिए, तर अचानक राजाको काटिएको औँलो देख्न साथ ती त्यहाँका ट्राइबल सोसाइटीका मान्छेहरूले, तिनको नायकले भने, यो अरू कसैले शिकार गरिसकेको शिकार रहेछ, यसको मासु हामीले खानु हुँदैन, यसलाई छोडिदेऊ, यत्तिकै छोडिदेऊ भनेपछि बाँकी जो राजासँग गएका व्यक्तिहरू थिए तिनीहरू चाहिँ मारिए, तर राजा बच्न पाए र राजा एक्लै दरबारसम्म आइपुग्दाखेरि फेरि ती मन्त्री, जेलमा राखेका मन्त्रीलाई भेट्न गए र राजा आइसकेको देखेपछि मन्त्रीले भने, मन्त्री तिमीले जे भयो राम्रै भयो भन्थ्यौ, अहिले म चाहिँ फर्केर आएको छु भनेपछि मन्त्रीले भने, हो सरकार, जे भयो राम्रै भयो, तपाईँले हात काटिएको कारणले गर्दा उनीहरूले तपाईँलाई शिकारको रूपमा युज गरेनन् र तपाईँ बच्न पाउनुभयो। त्यसपछि राजाले मन्त्रीलाई सोधे, तिमीले ठिक छ, अहिले यसको लागि त जस्टिफिकेसन भयो, तर तिमीलाई मैले जति बेला यसलाई लगेर जेलमा थुनिदेऊ भन्दा पनि सरकार जे भयो राम्रै भयो भनेका थियौ, यसमा के छ अर्थ भन्दा त्यति बेला त्यो मन्त्रीले के भने, हेर्नुहोस् सरकार, तपाईँले मलाई यता जेलमा पठाउँदाखेरि मैले सरकार जे गर्नुभयो राम्रै गर्नुभयो भनेको थिएँ, किन? यदि तपाईँले मलाई यहाँ जेलमा नपठाएको भए अहिले त्यो ट्राइबल पपुलेसनले मलाई पनि मारिसक्थ्यो, राम्रो हो। यसरी हरेक कुरामा पोजिटिभ हेर्ने दृष्टिकोणले, त्यो सकारात्मक सोचले व्यक्तिलाई दुःखबाट, समस्याहरूबाट, पीडाहरूबाट बचाउन सक्छ। अरू केही गर्न नसके पनि कमसेकम पीडाबाट, पीडाको एमाउन्ट चाहिँ कम गर्न सक्छ। हामीले एउटा कथा पढ्थ्यौँ सानैमा, एउटा ड्राइभर थियो, चालक थियो, उसले सम्पूर्ण कुरामा राम्रो पक्ष मात्रै सोच्थ्यो। यो अलिकति आदर्शवादी कथा छ, तर त्यसमा त्यो ड्राइभरले एकचोटि दुर्घटनामा आफ्नो खुट्टै गुमाउन पुग्छ। एकापट्टिको खुट्टा हुन्छ, एकापट्टिको खुट्टा काट्नुपर्ने हुन्छ। खुट्टा काटिसकेपछि तिनलाई आफ्ना आफन्तहरू भेट्न गए र सोधे, ए तिमी चालक, तिमीले यो खुट्टा काट्नुमा पनि केही पोजिटिभ देखेका छौ कि? त्यसमाथि आदर्शवादी चालकले भनेको कथा अत्यन्तै मार्मिक लाग्छ मलाई। अब त्यसमा उनले दुःख गरेर, चिन्ता गरेर, रोएर, डिप्रेसनमा गएर उनलाई कुनै पनि प्राप्ति हुँदैन थियो, तर उनले त्यसैलाई पोजिटिभ बनाउन के भन्थे, अब मैले एउटा मात्रै जुत्ता लगायो हुने भयो, एउटा मात्रै जुत्ता धोयो हुने भयो। हो, हामीले जिन्दगीमा जुन कुरा गुमाइसकेका हुन्छौँ, जुन कुरा प्राप्त गर्न सक्दैनौँ, जस्तै कसैले छोरो गुमाउनु परेको होला, कसैले प्रेमी गुमाउनु परेको होला, कसैले आफ्नो शिक्षा गुमाउनु परेको होला, कसैले आफ्नो अङ्ग गुमाउनु परेको होला, तर गुमिसकेको त्यो अङ्ग फिर्ता आउँदैन। यदि त्यसलाई हामीले गहन रूपमा लिएर अझै त्यसलाई बढाउँदै गयौँ, त्यो चिन्तालाई बढाउँदै गयौँ भने त्यही चिन्ताले हामीलाई खान थाल्छ र हाम्रा खुसीहरू त्यसैमा विलिन हुँदै जान्छन् भने त्यसलाई त्यही चालकले जस्तै त्यसको पोजिटिभ पोइन्ट के छ, त्यसमा पोजिटिभ भाइब्रेसन के छ, त्यसलाई पक्रन सक्यौँ भने पक्कै पनि खुसी हुन सक्छौँ। ईश्वरचन्द्र विद्यासागरको अर्को एउटा कथा मलाई यहाँ सम्झन मन लाग्छ। उनले एउटा साथीलाई सम्झाएका थिए। एउटा साथीको प्रेमिकाले उसलाई छोडेर गएकी हुन्छन्। साथीले माया गर्दा गर्दै पनि त्यो प्रेमिकाले उसलाई छोडेर अर्कै कुनै प्रेमी खोजेर गएकी हुन्छन् पैसाको लोभमा। त्यति बेला त्यो साथी अत्यन्तै चिन्तित हुन्छ र ईश्वरचन्द्र गएर उनलाई सोध्छन् कि तिमी किन चिन्तित छौ? उनले भन्छन्, बिना कारण मैले माया गर्दा गर्दै मेरो प्रेमिकाले मलाई छोडेर गई। तब ईश्वरचन्द्रले मुस्कुराएर भन्छन्, त्यसो भए त मलाई तिमीले भोज खुवाउनुपर्छ, तिमी खुसी हुनुपर्छ, यस बहानामा तिमीले उत्सव सेलिब्रेसन गर्नुपर्छ। त्यसपछि त्यो साथी झन् रिसाए, किन, यो त मेरो दुःखको पल हो। त्यसपछि ईश्वरचन्द्रले भने, यदि तिमी पक्कै आफू स्योर छौ कि तिम्रो कुनै गल्ती बिना पनि तिमीले माया गर्दा गर्दै पनि तिमीलाई छोडेर, तिम्रो मनलाई छोडेर कुनै एउटा धनलाई रोज्ने ती तिम्रो प्रेमिका कुचाले बढार्नुपर्ने कसिङ्गर हावाले उडायो भने जस्तै आफै गइन्, तिमीलाई तिमीले बढार्नै परेन, यो त तिम्रो डेस्टिनीले दिएको तिमी माथिको उपहार हो, त्यसको लागि तिमी खुसी हौ र मलाई भोज खुवाऊ। त्यस पछाडि ती साथीको मन पुरै हँसिलो हुन पुग्यो र फेरि तिनले आफ्नो जिन्दगी नयाँ सुरुवात गरेर ती साथी फेरि सुखी भए भन्ने यस्तो एउटा किंवदन्ती छ, कथा छ। भनेपछि हामीले हरेक कुरामा त्यसलाई पोजिटिभ रूपमा, पोजिटिभ भाइब्रेसन, त्यो हरेक चिजभित्र नकारात्मक र सकारात्मक दुवै कुरा हुन्छन्। त्यसबाट त्यति हो कि राजहंसले दुध र पानीमा दुध मात्रै छुट्याए जस्तै हामीले त्यही भित्र पोजिटिभ कुरा लिन सक्नुपर्छ। एउटा राजाको लडाइँको कथा पनि यत्तिकै मार्मिक छ। त्यो कथामा राजाले 8 चोटि युद्ध हारिसकेका हुन्छन् र लखेटिएर एउटा कुटीमा बसिरहेको बेलामा त्यो कुटीमा भित्तामा हिँडिरहेको माकुरो घरि माथि जाने घरि तल झर्ने, माथि जान खोज्थ्यो फेरि झर्थ्यो। उनी सफल भइरहेका थिएनन्। त्यति बेला उनले त्यो माकुरालाई मात्रै अवलोकन गरे। माकुरो 8-9 चोटि माथि गयो फेरि झर्थ्यो। त्यसपछि अन्त्यमा माकुरो आफ्नो गन्तव्यमा पुगेरै छाड्यो। त्यसपछि फेरि ती राजाले युद्ध मैदानमा गए र फेरि युद्ध जिते भन्ने एउटा किंवदन्ती छ। हाम्रो प्रयास सकारात्मक छ र हाम्रो मन सत्य छ भने, हामी दत्तचित्त छौँ भने हामीले जस्तै परिस्थितिमा पनि हाम्रो लक्ष्य मिल्न सक्छ र लक्ष्य मिल्न साथ हामीले खोजेको खुसी पनि त्यहीबाट, त्यही जराबाट निकाल्न सक्छौँ। खुसीको लागि आजको श्रृङ्खला यति। धन्यवाद।